नमस्कार सम्पूर्ण दर्शक तथा राशिफल प्रेमीहरूलाई हार्दिक स्वागत छ। आज 2083 साल असार 30 गते मंगलबार। आजको ग्रह नक्षत्रको चालले तपाईको दिन कस्तो रहनेछ, कुन राशिले सफलता, धनलाभ वा शुभ समाचार पाउनेछ, कसले निर्णय गर्दा विशेष सावधानी अपनाउनु पर्ला, साथै आजको शुभ समय, शुभ अङ्क, शुभ रङ, सकारात्मकताको स्तर र दिनलाई अझ राम्रो बनाउने विशेष उपाय पनि तपाईले यस भिडियोमा थाहा पाउनुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस् कि तपाईको राशिसँग सम्बन्धित एउटा सानो जानकारीले पनि आजको दिनलाई अझ सफल र सकारात्मक बनाउन सक्छ। अब ढिला नगरी सुरु गरौं आजको विस्तृत दैनिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आज दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्ने भएकाले तपाईको सोच, भावना र निर्णयमा क्रमशः परिवर्तन आउने संकेत देखिन्छ। बिहान नयाँ योजना, नयाँ अवसर र विभिन्न विषयबारे जिज्ञासा बढ्न सक्छ भने दिन बित्दै जाँदा परिवार, घर परिवार र भावनात्मक पक्षतर्फ मन बढी केन्द्रित हुनेछ। आज केही काम आफूले सोचे अनुसार अघि नबढ्दा निराशा वा अन्योल महसुस हुन सक्छ, तर त्यसलाई ठूलो समस्या ठान्नु आवश्यक छैन। हतारमा निर्णय लिनुभन्दा परिस्थितिलाई शान्त भएर बुझ्ने प्रयास गर्नुहोस्। आज धैर्य, संयम र सकारात्मक सोच नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। जिम्मेवारीबाट पछि नहटी निरन्तर प्रयास गर्नुभयो भने दिनको अन्त्यसम्म राम्रो परिणाम देख्न सक्नुहुनेछ। आज दिउँसो 12 बजेदेखि 2 बजेसम्मको समय महत्त्वपूर्ण काम, छलफल, भेटघाट वा नयाँ योजना अघि बढाउन शुभ रहनेछ। आज तपाईको सकारात्मकता 88% रहने संकेत छ। यसको अर्थ चुनौतीहरू आए पनि तपाईभित्र रहेको आत्मविश्वास, ऊर्जा र आशावादी सोचले धेरै काम सहज बनाउन मद्दत गर्नेछ। शुभ अङ्क 1 भएकाले नेतृत्व क्षमता, नयाँ सुरुवात र आफ्नै निर्णयमा विश्वास गरेर अघि बढ्ने अवसर प्राप्त हुन सक्छ। आजको शुभ रङ सुन्तला मानिएको छ। आज सुन्तला रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास, जोश र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय प्रकृतिको काखमा बिताउनुहोस्। हरियाली, खुला वातावरण वा शान्त स्थानमा समय बिताउँदा मन हल्का हुने, तनाव कम हुने र नयाँ ऊर्जा प्राप्त गर्न सहयोग पुग्न सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्ने भएकाले तपाईको सोच, व्यवहार र भावनामा सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। बिहान नयाँ योजना, नयाँ अवसर वा नयाँ कामतर्फ आकर्षण बढ्न सक्छ भने दिन बित्दै जाँदा परिवार, आफन्त र प्रियजनसँगको सम्बन्ध अझ नजिक बन्ने सम्भावना छ। आज तपाईभित्र आत्मविश्वास बढ्नेछ र केही नयाँ काम सुरु गर्ने इच्छा पनि जाग्न सक्छ। तर उत्साहको भरमा हतारमा बोल्ने वा निर्णय गर्ने गल्ती नगर्नुहोस्। तपाईका शब्द र व्यवहारले अरूमाथि गहिरो प्रभाव पार्न सक्छ, त्यसैले संयम र विवेकका साथ अघि बढ्नु आवश्यक छ। मनमा आएका नकारात्मक विचार हटाएर शान्त मनले परिस्थितिको मूल्याङ्कन गर्नुभयो भने सही निर्णय लिन सक्नुहुनेछ। कुनै पनि निर्णयमा पूर्ण रूपमा विश्वस्त भएपछि मात्र त्यसलाई कार्यान्वयन गर्नु राम्रो हुनेछ। आज साँझ 5 बजेदेखि 7 बजेसम्मको समय महत्त्वपूर्ण काम, भेटघाट वा नयाँ योजना सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 86% रहने संकेत छ। यसले तपाईलाई चुनौतीपूर्ण परिस्थितिमा पनि आत्मविश्वासका साथ अघि बढ्न प्रेरणा दिनेछ। शुभ अङ्क 3 भएकाले सृजनात्मक सोच, राम्रो संवाद र नयाँ अवसर प्राप्त हुने सम्भावना बढ्नेछ। आजकै शुभ रङ रातो भएकाले आज रातो रङका लुगा वा कुनै सामान प्रयोग गर्दा उत्साह, साहस र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकालेर विश्राम गर्नुहोस्। शरीर र मनलाई आराम दिनुभयो भने मानसिक तनाव कम हुनेछ, निर्णय क्षमता बढ्नेछ र दिनभरि सकारात्मक ऊर्जा कायम रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज दिनको प्रारम्भमा चन्द्रमा आफ्नै राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्ने भएकाले बिहान आत्मविश्वास र सक्रियता बढिरहनेछ भने दिन बित्दै जाँदा भावनात्मक पक्ष केही बलियो हुन सक्छ। केही समयका लागि मनमा कारणबिनै बेचैनी, अन्योल वा असुरक्षाको भावना आउन सक्छ। तर यसलाई लिएर धेरै चिन्ता लिनु आवश्यक छैन, किनकि यो अस्थायी अवस्था मात्र हो र समयसँगै सहज हुँदै जानेछ। आज मनमा धेरै विचारहरू आउन सक्छन्।
त्यसैले कुनै पनि परिस्थितिबाट भाग्ने भन्दा धैर्यका साथ सामना गर्नु राम्रो हुनेछ। विगतका गल्तीबाट पाठ सिक्दै जिम्मेवारीपूर्वक अघि बढ्नुभयो भने भविष्य अझ उज्ज्वल बन्न सक्छ। मन हल्का बनाउन आफ्ना प्रियजन, परिवार वा विश्वासिलो साथीसँग खुलेर कुरा गर्नुभयो भने मानसिक शान्ति प्राप्त हुनेछ। आजको दिनले तपाईलाई सत्यनिष्ठा, जिम्मेवारी र सकारात्मक सोचको महत्व बुझाउनेछ। आज दिउँसो 1 बजेदेखि 2 बजेर 30 मिनेटसम्मको समय महत्वपूर्ण काम, नयाँ योजना, अध्ययन, व्यापारिक निर्णय वा शुभ कार्य सुरु गर्न अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 77% रहने संकेत छ। दिनको सुरुवातमा केही मानसिक अन्यल देखिए पनि अन्त्यतिर परिस्थितिमा सुधार आउने सम्भावना बलियो छ। शुभ अङ्क 8 भएकाले धैर्य, अनुशासन र निरन्तर मेहनतबाट राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। आजको शुभ रङ सेतो भएकाले आज सेतो रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, स्पष्ट सोच र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय ध्यान, मेडिटेसन गर्नुहोस्। ध्यानले मनको अशान्ति कम गरी एकाग्रता बढाउने, सही निर्णय लिन सहयोग गर्ने र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन विशेष महत्वपूर्ण रहने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि तपाईकै राशि कर्कटमा प्रवेश गर्ने भएकाले दिन बित्दै जाँदा आत्मविश्वास, मानसिक स्पष्टता र भावनात्मक शक्ति क्रमशः बढ्दै जानेछ। बिहान केही अन्यल, थकान वा निराशा महसुस हुन सक्छ, तर त्यसलाई धेरै समयसम्म मनमा नराख्नुहोस्। परिस्थितिले बिस्तारै तपाईको पक्ष लिन थाल्नेछ। जीवनमा आएका चुनौतीहरूलाई नकारात्मक रूपमा होइन, सिकाइको अवसरका रूपमा लिनुहोस्। कठिन समयले नै तपाईलाई अझ परिपक्व र बलियो बनाउनेछ। कुनै पनि समस्याबाट भाग्नुको सट्टा व्यावहारिक सोचका साथ समाधान खोज्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो क्षमता, मेहनत र आत्मविश्वासमा विश्वास राख्नुहोस्। आज भावनामा बगेर होइन, विवेकका साथ अघि बढ्नुभयो भने धेरै काम सहज रूपमा पूरा हुनेछन्। आज दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय महत्वपूर्ण निर्णय, नयाँ योजना, भेटघाट वा आवश्यक काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 76% रहने संकेत छ। दिनको सुरुवातमा केही चुनौती देखिए पनि आत्मविश्वास कायम राख्नुभयो भने परिस्थितिमा सुधार आउनेछ। शुभ अङ्क 2 भएकाले सहकार्य सम्बन्ध र धैर्यसँग सम्बन्धित काममा राम्रो सफलता मिल्ने सम्भावना छ। आजको शुभ रङ निलो भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, स्थिरता र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, पुराना साथीभाइ वा आफन्तसँग भेटघाट वा कुराकानी गर्ने प्रयास गर्नुहोस्। उनीहरूसँग बिताएको समयले मन हल्का बनाउने, पुराना सम्झनाले खुसी दिने र नयाँ ऊर्जा प्राप्त गर्न सहयोग गर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन उत्साह, आशावाद र नयाँ सम्भावनाले भरिएको रहने संकेत छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईको सोचमा परिपक्वता र भावनात्मक सन्तुलन बढ्नेछ। विशेष गरी रोजगारी खोजिरहेका व्यक्तिहरूले सकारात्मक समाचार वा आशा जगाउने अवसर प्राप्त गर्न सक्नेछन्। तपाईको आत्मविश्वास र उज्यालो सोचले काम मात्र होइन, परिवार र साथीभाइसँगको सम्बन्धमा पनि खुसीको वातावरण सिर्जना गर्नेछ। आज आफूले सुरु गरेका काममा विश्वास राख्नुहोस्। तपाईको सकारात्मक दृष्टिकोणले चुनौतीलाई पनि अवसरमा बदल्न सक्छ। परिवारसँग समय बिताउने, सानो यात्रा योजना बनाउने वा प्रियजनसँग रमाइलो क्षण बाँड्ने अवसर मिल्न सक्छ। लामो समयदेखि मनमा राखेको योजना अगाडि बढाउन पनि आजको दिन अनुकूल देखिन्छ। काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न सक्नुभयो भने दिन अझ सुखद बन्नेछ। आज बिहान 9 बजेर 15 मिनेटदेखि 11 बजेसम्मको समय महत्वपूर्ण निर्णय, नयाँ कामको सुरुवात, अन्तर्वार्ता वा आवश्यक भेटघाटका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 70% रहने संकेत छ। आत्मविश्वास र आशावादी सोच कायम राख्नुभयो भने दिनका धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। शुभ अङ्क 5 भएकाले नयाँ अवसर, यात्रा, परिवर्तन र संवादसँग सम्बन्धित काममा सफलता मिल्ने सम्भावना बलियो छ। आजको शुभ रङ सेतो भएकाले आज सेतो रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, स्पष्टता र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय निकालेर राम्रो पुस्तक पढ्नुहोस्। नयाँ ज्ञान प्राप्त हुनेछ, मन शान्त रहनेछ र सोच्ने दृष्टिकोण अझ सकारात्मक बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अन्योलबाट स्पष्टतातर्फ अघि बढ्ने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईंको सोच परिपक्व बन्दै जानेछ। लामो समयदेखि अलमलमा परेका विषयहरूमा आज स्पष्ट निर्णय लिन सक्ने सम्भावना छ। मनमा नयाँ योजना र सृजनात्मक विचारहरू आउने भएकाले तिनलाई बेवास्ता नगरी लेखेर राख्नु बुद्धिमानी हुनेछ। आज अधुरा रहेका काम पूरा गर्ने र नयाँ लक्ष्य तय गर्ने उपयुक्त समय हो। व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक परिवर्तनको संकेत देखिएकाले अवसरलाई पहिचान गरेर अघि बढ्नुहोस्। कुनै पनि काममा धैर्य र योजनाबद्ध ढंगले अघि बढ्नुभयो भने अपेक्षाभन्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्ना क्षमता र अनुभवमाथि विश्वास राख्नुहोस्, किनकि आजको मेहनतले भविष्यमा राम्रो प्रतिफल दिनेछ। आज बिहान 9:45 देखि 11:15 सम्मको समय महत्वपूर्ण निर्णय, नयाँ योजना, व्यापारिक काम वा आवश्यक भेटघाटका लागि शुभ मानिएको छ। आज तपाईंको सकारात्मकता 87% रहने संकेत छ। यसले तपाईंलाई चुनौतीपूर्ण परिस्थितिमा पनि आत्मविश्वासका साथ अघि बढ्न प्रेरित गर्नेछ। शुभ अङ्क 5 भएकाले नयाँ अवसर, सिकाई, यात्रा र परिवर्तनसँग सम्बन्धित काममा सफलता मिल्ने सम्भावना राम्रो छ। आजको शुभ रङ कालो भएकाले आज कालो रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास, स्थिरता र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय। आज केही नयाँ कुरा सिक्ने वा नयाँ रुचि, हबी सुरु गर्ने प्रयास गर्नुहोस्। यसले तपाईंको सृजनात्मक क्षमता बढाउनेछ, मनलाई ताजगी दिनेछ र जीवनमा नयाँ उत्साह थप्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आर्थिक, व्यावसायिक र भविष्यको योजनाका दृष्टिले लाभदायक रहने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईंको सोच अझ व्यावहारिक र भावनात्मक रूपमा सन्तुलित बन्नेछ। विशेष गरी व्यापार, लगानी वा दीर्घकालीन योजनामा सोचविचार गरेर अघि बढ्नुभयो भने भविष्यमा राम्रो लाभ प्राप्त गर्ने सम्भावना छ। आज कुनै पनि आर्थिक निर्णय हतारमा नगरी सबै पक्षको राम्रोसँग मूल्याङ्कन गर्नु आवश्यक छ। यदि लगानी गर्ने योजना छ भने छोटो समयको फाइदाभन्दा दीर्घकालीन लाभलाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। धैर्य, सही योजना र विवेकपूर्ण निर्णयले तपाईंलाई आर्थिक रूपमा बलियो बनाउन सक्छ। अनुभव भएका व्यक्तिको सल्लाह लिन पनि आज लाभदायक हुन सक्छ। आज साँझ 4:30 देखि 6 बजेसम्मको समय महत्वपूर्ण निर्णय, व्यापारिक सम्झौता, नयाँ योजना वा आवश्यक भेटघाटका लागि शुभ मानिएको छ। आज तपाईंको सकारात्मकता 86% रहने संकेत छ। आत्मविश्वास र संयम कायम राख्नुभयो भने धेरै काम अपेक्षा अनुसार अघि बढ्नेछन्। शुभ अङ्क 3 भएकाले सृजनात्मक सोच, राम्रो संवाद र नयाँ अवसर प्राप्त हुने सम्भावना बढ्नेछ। आजको शुभ रङ सिल्भर ग्रे, हल्का चाँदी जस्तो खरानी रङ भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा सकारात्मक ऊर्जा, मानसिक सन्तुलन र सौभाग्य बढ्ने विश्वास गरिन्छ। आजको उपाय, नियमित रूपमा व्यायाम गर्न समय निकाल्नुहोस्। यसले शरीरलाई स्वस्थ राख्नुका साथै मानसिक तनाव कम गरी आत्मविश्वास र कार्यक्षमता बढाउन मद्दत गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मेहनत, उपलब्धि र पारिवारिक सन्तुलनमा केन्द्रित रहने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईंको सोच अझ गहिरो, भावनात्मक र परिपक्व बन्नेछ। कार्यक्षेत्रमा तपाईंको लगनशीलता र समर्पणले राम्रो परिणाम दिलाउन सक्छ। आफ्नो मेहनतको फल देख्न पाउँदा मनमा गर्व र सन्तुष्टिको भावना बढ्नेछ। आज कामप्रति जिम्मेवार रहनु आवश्यक भए पनि परिवार र आफ्ना प्रियजनका लागि पनि समय निकाल्ने प्रयास गर्नुहोस्। काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न सक्नुभयो भने दुवै क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछ। सहकर्मी र परिवारका सदस्यहरूसँग राम्रो सम्बन्ध कायम राख्नुभयो भने उनीहरूको साथ र सहयोगले तपाईंको आत्मविश्वास अझ बलियो बन्नेछ।
दिनभरि धैर्य र विवेकका साथ अघि बढ्नुभयो भने धेरै चुनौतीहरू सहज रूपमा समाधान हुनेछन्। आज दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय महत्वपूर्ण निर्णय, व्यापारिक काम, आवश्यक भेटघाट वा नयाँ योजना अघि बढाउन शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 87% रहने संकेत छ। यसले कठिन परिस्थितिमा पनि आत्मविश्वासका साथ अघि बढ्ने शक्ति प्रदान गर्नेछ। शुभ अङ्क 1 भएकाले नयाँ सुरुवात, लिडरसिप क्षमता र आफ्नै निर्णयमा विश्वास गरेर अघि बढ्दा सफलता प्राप्त हुने सम्भावना राम्रो छ। आजको शुभ रङ गुलाबी, पिङ्क भएकाले आज गुलाबी रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा प्रेम, आत्मीयता र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय शान्त र मधुर संगीत सुन्नुहोस्। यसले मनलाई शान्त बनाउने, तनाव कम गर्ने र दिनभर सकारात्मक सोच कायम राख्न सहयोग पुर्याउनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन सामाजिक गतिविधि, नयाँ भेटघाट र रमाइलो क्षणले भरिएको रहने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईको ध्यान साथीभाइ, परिवार र आफ्ना प्रियजनतर्फ अझ बढी केन्द्रित हुनेछ। पछिल्ला केही दिनदेखि रहेको मानसिक तनाव वा व्यस्तताबाट आज केही राहत मिल्नेछ। साथीहरूसँग कफी पिउने, परिवारसँग बाहिर जाने वा कुनै सामाजिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। आज आफूलाई घरभित्र मात्र सीमित नराखी नयाँ मानिसहरूसँग चिनजान बढाउने र सम्बन्धलाई अझ बलियो बनाउने प्रयास गर्नुहोस्। रमाइलो वातावरणमा बिताएको समयले तपाईको मन हल्का बनाउनेछ र नयाँ ऊर्जा पनि प्रदान गर्नेछ। व्यक्तिगत सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने भएकाले आफ्ना भावना खुलेर व्यक्त गर्न सक्नुहुन्छ। आजको दिनले तपाईलाई जीवनमा साना साना खुसीहरूको महत्व महसुस गराउनेछ। आज दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय महत्वपूर्ण काम, नयाँ योजना, भेटघाट वा आवश्यक निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 82% रहने संकेत छ। सकारात्मक सोच र उत्साहले धेरै काम सहज रूपमा सम्पन्न गर्न मद्दत गर्नेछ। शुभ अङ्क 9 भएकाले ज्ञान, आध्यात्मिकता, सेवा र नयाँ उपलब्धिसँग सम्बन्धित काममा राम्रो सफलता मिल्ने सम्भावना छ। आजको शुभ रङ अफ व्हाइट, हल्का सेतो भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, सकारात्मक ऊर्जा र सौभाग्य बढ्ने विश्वास गरिन्छ। आजको उपाय, आज आफूले पाएका साना ठूला सबै कुराप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। धन्यवाद दिने बानीले मनमा सकारात्मकता बढाउने, तनाव कम गर्ने र जीवनप्रति सन्तुष्टि बढाउन सहयोग गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन आत्मविश्वास, उत्साह र बौद्धिक क्षमताले भरिएको रहने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईको सोच अझ व्यावहारिक र भावनात्मक रूपमा सन्तुलित बन्नेछ। लामो समयदेखि मनमा बोझ बनेको कुनै जटिल समस्या समाधान गर्ने अवसर आज प्राप्त हुन सक्छ। तपाईको तर्कशक्ति, विश्लेषण गर्ने क्षमता र सही निर्णय लिने शैलीले कठिनभन्दा कठिन परिस्थितिलाई पनि सहज बनाउन मद्दत गर्नेछ। आज आफ्नो ज्ञान र अनुभवलाई पूर्ण रूपमा प्रयोग गर्ने समय हो। कार्यक्षेत्रमा आएका चुनौतीबाट नआत्ती धैर्यका साथ समाधान खोज्नुभयो भने वरिष्ठ तथा सहकर्मीको प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। कुनै नयाँ योजना, व्यापारिक छलफल वा महत्वपूर्ण निर्णयका लागि पनि आजको दिन अनुकूल देखिन्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने अपेक्षाभन्दा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज दिउँसो 2:30 देखि 4 बजेसम्मको समय महत्वपूर्ण बैठक, नयाँ योजना, सम्झौता वा आवश्यक निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 70% रहने संकेत छ। केही चुनौती आए पनि तपाईको बुद्धिमत्ता र आत्मविश्वासले त्यसलाई सफलतामा बदल्न मद्दत गर्नेछ। शुभ अङ्क 3 भएकाले सृजनात्मक सोच, राम्रो संवाद र नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो छ। आजको शुभ रङ हरियो भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, अनावश्यक विवाद वा तनावपूर्ण कुराकानीबाट टाढा रहनुहोस्। शान्त र संयमित व्यवहारले सम्बन्धलाई मधुर बनाउनेछ र दिनभर मानसिक शान्ति कायम राख्न मद्दत गर्नेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन सकारात्मक परिवर्तन, आत्मविश्वास र सम्बन्ध सुदृढ हुने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईंको सोच अझ व्यावहारिक र संवेदनशील बन्नेछ। आज तपाईंले आफ्ना क्षमता, प्रतिभा र भित्री शक्तिलाई अझ राम्रोसँग चिन्न सक्नुहुनेछ। आफूभित्र लुकेको सम्भावनालाई सही दिशामा प्रयोग गर्ने प्रेरणा पनि प्राप्त हुनेछ। आज परिवार, साथीभाइ र प्रियजनसँगको सम्बन्ध अझ घनिष्ठ बन्न सक्छ। उनीहरूसँग खुला रूपमा कुराकानी गर्दा आत्मविश्वास बढ्नेछ र मनमा रहेका अन्यलहरू हट्न सक्छन्। कुनै नयाँ काम सुरु गर्दा आफ्नो क्षमता र योग्यता अनुसारको लक्ष्य छनौट गर्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना उच्च रहनेछ। दिनभर सकारात्मक सोच कायम राख्नुभयो भने साना अवसरहरू पनि ठूलो उपलब्धिमा परिवर्तन हुन सक्छन्। आज साँझ 4:30 देखि 6 बजेसम्मको समय नयाँ योजना, महत्वपूर्ण निर्णय, व्यापारिक काम वा आवश्यक भेटघाटका लागि शुभ मानिएको छ। आज तपाईंको सकारात्मकता 84% रहने संकेत छ। यसले चुनौतीपूर्ण अवस्थामा समेत तपाईंलाई आशावादी र आत्मविश्वासी बनाएर अघि बढ्न मद्दत गर्नेछ। शुभ अङ्क 9 भएकाले ज्ञान, सेवा, आध्यात्मिकता र जीवनका नयाँ अवसरसँग सम्बन्धित काममा सफलता प्राप्त हुन सक्छ। आजको शुभ रङ मरुन भएकाले आज मरुन रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा सौभाग्य, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, परिवारका सदस्यहरूसँग गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूसँगको आत्मीयता र सहयोगले मनमा शान्ति ल्याउनेछ, सम्बन्ध अझ बलियो बनाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन सृजनशीलता, नयाँ सोच र आत्मविकासका अवसरले भरिएको रहने संकेत देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मिथुन राशिमा रहे पनि पछि कर्कट राशिमा प्रवेश गर्दा तपाईंको कल्पना शक्ति, संवेदनशीलता र भावनात्मक पक्ष अझ बलियो बन्नेछ। मनमा केही बेचैनी वा परिवर्तनको चाहना जाग्न सक्छ, तर यही बेचैनीले तपाईंलाई नयाँ कुरा सिक्न, आफ्नो प्रतिभा निखार्न र जीवनमा नयाँ दिशा खोज्न प्रेरित गर्नेछ। आज आफ्नो सीप र क्षमताको विकासमा समय खर्च गर्नु लाभदायक हुनेछ। लामो समयदेखि गर्न चाहेको कुनै नयाँ काम, कला, अध्ययन वा सृजनात्मक गतिविधि सुरु गर्न आजको दिन उपयुक्त देखिन्छ। साना परिवर्तनहरूले पनि तपाईंको जीवनमा ठूलो सकारात्मक प्रभाव पार्न सक्छन्। नयाँ अनुभवलाई खुलेर स्वीकार गर्नुभयो भने भविष्यका लागि राम्रो आधार तयार हुनेछ। आफ्नो खुसीलाई अरूमा होइन, आफ्नै प्रगति र उपलब्धिमा खोज्ने प्रयास गर्नुहोस्। आज दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्वपूर्ण काम, नयाँ योजना, अध्ययन वा आवश्यक निर्णयका लागि शुभ मानिएको छ। आज तपाईंको सकारात्मकता 84% रहने संकेत छ। यसले तपाईंलाई चुनौतीका बीच पनि आशावादी बनाएर आफ्नो लक्ष्यतर्फ अघि बढ्न प्रेरणा दिनेछ। शुभ अङ्क 9 भएकाले ज्ञान, आध्यात्मिकता, सेवा र सृजनात्मक कार्यमा सफलता प्राप्त हुने सम्भावना बलियो छ। आजको शुभ रङ हल्का खरानी, लाइट ग्रे भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, स्थिरता र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, आज घरमै स्वस्थ र पौष्टिक परिकार तयार गरेर परिवारसँग मिलेर खानुहोस्। यसले स्वास्थ्यमा सुधार ल्याउनुका साथै मनमा खुसी, सन्तुष्टि र पारिवारिक आत्मीयता पनि बढाउनेछ। यही थियो आजको सम्पूर्ण 12 राशिको दैनिक राशिफल। यदि तपाईंलाई आजको राशिफल उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै दैनिक राशिफल, ज्योतिषीय जानकारी र उपयोगी सामग्रीका लागि च्यानललाई सब्स्क्राइब गरेर घण्टी बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। तपाईंको राशि अनुसारको अनुभव आज कस्तो रह्यो भन्ने कुरा कमेन्टमा अवश्य लेख्नुहोस्। तपाईंका सुझाव र प्रतिक्रिया हाम्रो लागि महत्त्वपूर्ण छन्। फेरि भेटौँला भोलिको नयाँ दैनिक राशिफलका साथ। तबसम्मका लागि धन्यवाद। शुभ दिन, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र सधैँ सकारात्मक रहनुहोस्। नमस्कार।